सो फेरि पनि हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि आज चाहिँ रहेको छ नागपञ्चमी साथीहरू। सो मैले चाहिँ यहाँनिर पूजा गर्ने भाँडाहरूमा चाहिँ ठिक्क पारिसकेँ। अब चाहिँ गएर हाम्रो ढोकामा टाँस्नको लागि नागको फोटो लिएर आउनुपर्ने हुन्छ। हाम्रो ढोका चाहिँ यहाँनिर पूजा गर्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, उहाँले चाहिँ पूजा गर्नुहुन्छ। अनि आजको नागपञ्चमी चाहिँ केटा मान्छेले गर्नुपर्छ भन्छन् नि त। सो
आज चाहिँ नाग बाबाको पूजा हो, नाग बाबा नागेश्वरम यादव भन्नुपर्छ हो।
सो अब चाहिँ म सामानहरू किन्न जान्छु है त। ओके। सो साथीहरू, मैले चाहिँ सामान पनि किनेर ल्याइसकेँ। गोबर चाहिँ यति पाएँ अनि फुल दुबो सबै नै लिएर आइसकेँ। अब चाहिँ यहाँनिर यहाँ एउटा प्लस यहाँ एउटा दुइटै टालेर पूजा गर्नुपर्ने हुन्छ। उहाँ चाहिँ सङ्गीतको सोखिन मान्छे हुनुहुन्छ। अनि मैले चाहिँ आज नुहाइधुवाइ पनि गरिसकेँ। ट्युसडे ट्युसडे चाहिँ अलवेज मेरो फास्टिङ हुन्छ। मैले नुहाइधुवाइ पनि गरिसकेँ। खै त गीतै आएन त।
गीत त नि म्युजिक आउँदैछ।
हेर्नु न यहाँ घिरौँला कस्तो मजाले फुलिरहेछ हौ त्यहाँनिर, तपाईँहरूले देख्नुभयो कि भएन होइन? मकै।
चुपके रात दिन आँसु बहाना।
ल, उहाँको गीत पनि सुनिहाल्नुभयो। अब चाहिँ अफिस जान पनि ढिला हुन्छ बुढा।
मेरो त गीतै गाएको छु। ओ गोबर पनि ल्याएको त प्यातो।
अब पूजा गर्नुपर्ने हुन्छ। सो म पनि पहिला म यहाँभित्र, बाबा बन्द गर्नु त्यो, पूजा गर्छु भगवान्लाई। आज फास्टिङको पूजा गर्छु, त्यसपछि बल्ल हामी यतातिर पूजा गर्न थाल्छौँ। सो अहिलेको लागि यति नै, स्टे ट्युन है त, म देखाउँछु फेरि। साथीहरू, मैले चाहिँ यहाँ मन्दिर चाहिँ पूजा गरिसकेँ। अब चाहिँ मेरो बुढाले यहाँ प्रसाद रेडी बनाउनु भयो। नाग टाल्नको लागि गोबर निकाल्दै हुनुहुन्छ। यो चाहिँ गाईको गोबर। आज त्यस्तो गरेर सुँघ्नुपर्छ गोबर।
सुनिहाल त।
तपाईँ सुँघ्नु त।
फेरि म टिका लगाइदिन्छु, पक्नु यसको।
आ, ल ल ल भयो।
अब यो खल्ला हुन्छ नि।
होइन नि, त्यो राखेर पूजा गर्नुपर्छ नि, अगाडि पनि राखेर कोइन टालेर। पहिला त्यो टालिदिनु न, फोटो टालिदिनु पहिला।
गोबर टाल्दै।
साथीहरू, यहाँ चाहिँ ठाउँ चाहिँ ठुलो थियो तर मेरो फोटो चाहिँ सानो भएछ है। है बाबा, मैले यत्रो सानो मात्रै लिएर आएको फोटो। ए बाहिरको सोचेर लिएर आएको होइन। आज पानी पनि पर्दैछ।
खै कोइन देऊ।
पहिला फोटो टाल्ने, फोटोमाथि नाग टाल्ने अनि कोइन टाल्ने।
अब चाहिँ फाल्नु हो?
अँ, फोटो टाल्नु पहिला। कति पुन्टेवाला लिएर आएको हेर्नु न मैले। ठुलो अट्दैन जस्तो लागेर पुन्टेवाला लिएर आएको, अलिक ठुलो ल्याउनु पर्ने रहेछ है बाबा।
ठिक छ, ठुलो फोटो टाँसेर त नाग आउने होइन त।
अस्ति तर हाम्रो घरमा यहाँनिर तल सर्प आएको थियो नि है, तर मैले भिडियो नै गरेन, म छँदै थिएन। अर्को फोटो यहाँनिर टाल्ने भयो। प्याच प्लास्टिक ल्याएर गरेको छ। ल भयो। यसमा चाहिँ कोइन पनि टाल्नु पर्ने हुन्छ होइन, मसँग दुईवटा कोइन छ छन चाहिँ होइन मेरो ब्यागमा।
तलतिर पुग्नु।
हजुर, टल्केको छ दुइटै। ल्याउनु बाबा कोइन। यस खै कहाँ जानु? एक कोइन। साथीहरू हेर्नु,
लुगा सुकिसकेको थियो आज पनि टिप्दैन त।
सुकेकै छैन यो कपडा धोएको साथीहरू। 3-4 दिन स्याटरडे फ्राइडे धोएको, पानी पर्दै रहँदै गरेर अलिअलि अख्रिन त अग्रेछ, तर फेरि भिजिहाल्छ, के टिप्नु। चिसै छ। त्यहाँ दुबो पनि राख्नुपर्छ अहिले।
पर्छ त्यो भएर त टाल्दैन नि।
अनि अर्को पनि कोइन टाल्नु न, अनि बाहिर चाहिँ कोइन टाल्नु पर्दैन यहाँ बाहिर।
कहाँ उता
साथीहरू यहाँ कोइन टाल्नु भयो, यहाँ पनि कोइन टाल्नु भयो।
कुन घन्टी?
साथीहरू आजबाट चाहिँ चाडपर्वहरू सुरु भयो भन्ने मान्यता छ। चप्पल लाएर पूजा गर्छ बुढा, धुपभित्र छ
खै धुप, खै धुप बाल्दैन त, लिएर आउनु त। दुइटा बालेर लिएर आऊ त छिटो।
होइन। पहिला यहाँ पूजा गर्नु, अनि पहिला केसरी येल्लो भयो।
यो ल अब रातो
अब त्यो रातो जौतिल त्यहाँ टालिदिने, गोबरमा टाल्नु पर्ने भइहाल्यो।
होइन, यो चाहिँ
त्यहाँ माथि टुप्पोमा मात्रै हो। अब फुल र दुबो। साथीहरू म चाहिँ अब पूजा गरेपछि देखाउँछु है त। साथीहरू यो चाहिँ हाम्रो
महादेव
महादेवको मूर्ति प्लस अब यहाँ माथि देख्नु भएको छ कि छैन हेर्नु, सानो नाग देवता,
यसरी के जुम अहिले पछाडि गर्दा हुन्छ।
सानो नाग देवता पनि हुनुहुन्छ,
मैले बनाएको महादेव त
उहाँले बनाउनु भएको। अब चाहिँ हामी यहाँ पूजा गर्छौँ।
खै त कहाँ हो त्यो?
साथीहरू हाम्रो चाहिँ पूजा पनि सम्पन्न भइसक्यो। यो चाहिँ प्रसाद भयो। यो हामीले चाहिँ पूजा पनि गरिसक्यौँ।
भइसक्यो क्या त्यो।
अब चाहिँ यहाँ मेरो फास्टिङ भयो नि, उहाँलाई चाहिँ माम खानुपर्छ। सो मैले आज
ल अब यो पनि मिल्गाइदिउँ है।
रातो दाल पकाइदिएको छु अनि माम खानुहुन्छ अब उहाँले।
खालि
बाहिर राखिदिनु न। ए बदमास
10टा होइन, बदमास भन्छ रहेछ।
ग्यास निभाइदिएँ, दाल पाक्यो। अब चाहिँ उहाँ खाना खानुहुन्छ।
यो तल फाल्छु मल हुन्छ।
अब उहाँ चाहिँ खाना खानुहुन्छ, म चाहिँ अब रेडी हुनुपर्ने हुन्छ। अफिस जाने टाइम भइसक्यो। उहाँको कपाल चिसै छ। अनि it's already 10 बज्नलाई 5 मिनट बाँकी छ। 10 बजी पुग्नुपर्ने मान्छे। अनि यो चाहिँ मेरो श्रीमद् भगवत गीता पढ्छु भनेर ल्याएका, अलिअलि चाहिँ पढी भए, पुरै पढ्न चाहिँ भ्याएको छैन। अब चाहिँ टाइम निकालेर पढ्नुपर्ने हुन्छ साथीहरू। सो आज धेरै दिनपछि मैले भ्लग गरेको, के बोल्ने के बोल्ने भइरहेछ। सो हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अब म रेडी भएर जाने बेला मात्र भेट्छु। हेर्नु मेरो अलिक चुरा, येलो चुरा चाहिँ एउटा दुइटा तिनवटा चुरा फुटेछ। सो रेडी भएर देखाउने छु।
ए भोसडीवाला
सो साथीहरू म चाहिँ रेडी पनि भइसकेँ।
अब चाहिँ हामी अफिस जानुपर्ने हुन्छ। मेरो बुढा चाहिँ भाइ यस्तो छ उहाँको ताल। यति माम खाएर पनि, एप्पल खाएर पनि। यो चाहिँ हाम्रो पानीले गर्दाखेरि बिग्रेको है छत।
टिङ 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 टिङ। स्याउ खाना हो guys. View, I love you all. दोस्तो।
साथीहरू, अब चाहिँ हामी निस्किन लागेको, रेडी भयो। ल लुगा लाउनु न जाऊँ। म चाहिँ अफिस गएर देखाउने छु। अब चाहिँ हामी निस्किन लागेको।
ओ ओ जान जाना ढूंढे तुझे दीवाना, सपनों में रोज आए, आ जिंदगी में आना सनम। ढूंढे तुझे दीवाना, सपनों में रोज आए, आ जिंदगी में आना सनम। यस्तो वाला डान्स नि त फेरि, यस्तो वाला फेरि गाइस।
भिडियो हालिदिन्छु। हालिदिन्छु। मेरो टेबलको चाहिँ यहाँ भद्रगोल भइरहेछ। 10 बजी पुग्न पर्ने मान्छे 10:15 बजी। अब चाहिँ फाइनली निस्क्यौँ बुढा, ढिला भयो। ल अब म अफिस गएर देखाउने छु। Bye bye. So साथीहरू, म चाहिँ अफिसमा पनि आइसकेँ। अनि अफिसमा आएर अलिअलि काम पनि भए। अलरेडी 12:15 भइसक्यो। अफिसमा आएर काम गर्दैछु। स्टिल पनि यहाँ बिलहरू बनाउँदैछु। सो मेरो कपाल चाहिँ चिसो भएर मैले कपाल चाहिँ पुरै खोलिराखेँ। अब 12 बजेपछि चाहिँ म खान्छु। सो यहाँ चाहिँ ग्रिन टी, मेरो ग्रिन टी। यहाँनिर चाहिँ हाम्रो दाइ आउँदै हुनुहुन्छ। विकास चाहिँ छैन। किन?
क्यास पैसा के गर्ने?
कस्तो क्यास पैसा? क्यास ल्याउनु भयो? साथीहरू, अब चाहिँ ग्रिन टी खानुपर्ने हुन्छ। अब फेरि काम गर्नु पर्ला जस्तो छ, एकछिनमा कुरा गर्छु है त। सो साथीहरू, अब चाहिँ ठ्याक्कै 3 बज्यो। अब 3 बजेपछि चाहिँ अब एप्पल खान लागेँ। अब एप्पल खाइसकेपछि के गर्ने त, काम खासै छैन। 3 बज्न लाग्यो। अब 6 बजीतिर चाहिँ अफिस, अब घर जानुपर्ने छ। 6:30 बजी चाहिँ म यहाँबाट निस्किन्छु, घर जानुपर्ने हुन्छ। आजभोलि चाहिँ व्यापारै छैन हेर्नु न, कोही छैन, म एक्लै बसिरहेको छु। काम पनि छैन आज चाहिँ त्यति। सो यस्तै हो अब अफिस आउने जाने। सो धेरै दिनपछि भिडियो बनाएको भएर होला साथीहरू, मलाई चाहिँ कस्तो आज भिडियो बनाउनै आएन क्या, खै कस्तो कस्तो केही भयो, केही बोल्न पनि आएन। सो आजको भिडियो चाहिँ मैले यहीँ नै इन्ड गर्नेछु। अनि इफ तपाईँहरू कसैलाई घर बनाउँदै हुनुहुन्छ भने यहाँ चाहिँ पाइपलाइनदेखिको स्टार्टिङ फेजदेखिको सामान चाहिँ मसँग अभाइलेबल छ, सबैजनाले सम्पर्क गर्नुहोला। सो आजको लागि यति नै, बाई बाई।